हेलो फ्रेन्ड्स, तपाईलाई स्वागत छ भेटनरी परमेश्वर युट्युब च्यानलमा। साथीहरु, आज चाहिँ भर्खरै प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले प्राविधिक वा अप्राविधिक चौथो तहको लागि विभिन्न पदमा भ्याकेन्सी खोलिएको छ। यो भिडियोमा तपाईलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। कुन पदमा कति भ्याकेन्सी खोलिएको छ, फर्म भर्न अन्तिम मिति कहिले हो, परीक्षा दस्तुर कति हो, फर्म भर्दा आवश्यक कागजातहरू के के चाहिन्छ, यो सम्पूर्ण जानकारी तपाईलाई यो भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरू, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको भिडियो स्टार्ट गरौँ। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका चौथो तहका विभिन्न सेवा समूह उपसमूहका अप्राविधिक र प्राविधिक तर्फका पदहरूको बढुवा पदपूर्ति हुने पदसङ्ख्या सम्बन्धी सूचना। मिति प्रकाश विज्ञापन प्रकाशन मिति 2078 10 महिना 25 गते विज्ञापन प्रकाशन गरेको छ। यो बढुवा सम्बन्धी थियो। यहाँ देख्न सक्नुहुनेछ, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका चौथो तहका विभिन्न सेवा समूह र उपसमूहका अप्राविधिक र प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन मिति 2078 10 महिना 25 गते रहेको छ। त्यसपछि यहाँ यो तपाईले फर्म भर्न चाहनुहुन्छ भने अनलाइन प्रणालीबाट तपाईले फर्म भर्न सक्नुहुनेछ। यहाँ रहेको छ वेबसाइट दिएको छ https://ppsc.online.karnali.gov.np बाट तपाईले अनलाइन दरखास्त दिनु पर्नेछ। एक नम्बरमा रहेको छ अप्राविधिक तर्फ रहेका विभिन्न पदहरूको विज्ञापन सम्बन्धी सूचना। तपाईले म भेटनरी र कृषिको मा कति भ्याकेन्सी खोलिएको छ, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म, यसको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। यहाँ 7 नम्बरमा रहेको छ नायब प्राविधिक सहायक तह चौथो, माटो विज्ञानको लागि माग सङ्ख्या 1 जना, त्यस्तै गरी कृषि प्रसारको लागि 1 जना र कृषिको मात्र 12 जना जम्मा 14 जना माग गरेको छ। त्यस्तै गरी 8 नम्बरमा रहेको छ महिलाको लागि कृषिमा 2 जना माग गरेको छ। त्यस्तै गरी 9 नम्बरमा रहेको छ खुल्लामा नायब पशु स्वास्थ्य प्राविधिक तह चौथो, सेवा समूह कृषि भेटनरीको लागि 29 जना माग गरेको छ भने खुल्लामा नायब पशु सेवा प्राविधिक चौथो तहको लागि कृषि ल्याबोरेटरी समूहको लागि 26 जना माग गरेको छ, जम्मा 55 जना माग गरेको छ। त्यस्तै गरी 10 नम्बरमा रहेको छ महिला पद नायब पशु स्वास्थ्य प्राविधिक तह चौथो, सेवा समूह कृषि भेटनरी माग सङ्ख्या 5 जना माग गरेको छ। त्यस्तै गरी महिलाको लागि नायब पशु सेवा प्राविधिक तह चौथो, सेवा समूह कृषि ल्याबोरेटरी डेरी डेभलपमेन्ट 9 जना माग, जम्मा 14 जना महिलाको लागि माग गरेको छ। जम्मा कृषि भेटनरी र ल्याबोरेटरी जम्मा माग सङ्ख्या रहेको छ 69 जनाको लागि माग गरेको छ। महिला र खुला लगाएर जम्मा 69 जनाको लागि माग गरेको छ। त्यस्तै गरी यहाँ विभिन्न पदको भ्याकेन्सी सम्बन्धी जानकारी रहेको छ। तपाईँले स्क्रिनसट गरेर हेर्नुहोला। त्यस्तै गरी लिखित परीक्षा कार्यक्रममा रहेको छ प्राविधिक तर्फको बारेमा जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ नायब पशु स्वास्थ्य प्राविधिक कृषि ल्याबोरेटरीको इक्जाम चाहिँ 2079 2 महिना 20 गते बिहानको 7:30 बजे। त्यसरी नायब पशु सेवा प्राविधिक कृषि भेटनरीको पनि चाहिँ सेम टाइममा हुन्छ, सेम दिन र त्यही दिन र त्यही समयमा हुनेछन्। नायब प्राविधिक सहायक कृषि, कृषि प्रसार र माटो विज्ञानको पनि इक्जाम चाहिँ 2079 2 महिना 20 गते दिनको 3 बजे चाहिँ इक्जाम हुनेछ। त्यस्तै गरी यहाँ परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, सिप कम्प्युटर, सिप परीक्षण र अन्तर्वार्ता। परीक्षा केन्द्र चाहिँ वीरेन्द्रनगर, सुर्खेत, कर्णाली प्रदेश। दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुरहरू 300 बुझाउनु पर्नेछ। समावेशी समूह तर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा चाहिँ समूह प्रत्येकका लागि चाहिँ थप दस्तुरहरू 150 बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान चाहिँ अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि रहेको छ। यहाँ कसरी बुझाउने त्यो बारेमा जानकारी दिएको छ। तपाईँलाई अनलाइन र अफलाइन दुईटैबाट तपाईँले चाहिँ रकम चाहिँ भुक्तानी गर्न सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोहोरो दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालयको समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको बैंक परीक्षा दस्तुर वा दोहोरो दस्तुर अनिवार्य रूपमा सक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति, काउन्सिल प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF JPG मा अपलोड गर्नुपर्ने छ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी PDF JPG फाइलमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरिएको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछन्। दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 11 महिना 16 सम्म र दोहोरो दस्तुर तिरी 2078 11 महिना 23 गतेसम्म। उम्मेदवारको उमेरको हद चाहिँ 2078 11 महिना 16 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्गहरूको हकमा चाहिँ 40 वर्ष ननागेको, स्वास्थ्य सेवाको हकमा चाहिँ 45 वर्ष ननागेको, बाल बाल अस्थायी निजामती सेवाका कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन। अन्तर्वार्ता पछि परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नियत प्रकाश हुँदा सूचना प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण, प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम तलब, सेवा शर्त तथा सुविधा, प्रदेश सरकार तथा स्थानीय तहको कानुन बमोजिम। आवश्यक न्यूनतम योग्यता कृषिको लागि चाहिँ के के चाहिँ आवश्यक न्यूनतम योग्यता चाहिन्छ र भेटनरीको त्यसको बारेमा जानकारी दिएर गएको छु। यहाँ लेखेको छ 5 नम्बरमा नायब प्राविधिक सहायक कृषि माटो विज्ञान वा कृषि प्रसार मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटी कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण। 6 नम्बरमा रहेको छ नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्ने। 7 नम्बरमा रहेको छ नायब पशु सेवा प्राविधिक कृषि ल्याबोरेटरीको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त कृषि पशुपालन पशु स्वास्थ्य पशु विज्ञान विषय लिई टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्ने। नोटमा रहेको छ ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्टमा प्राप्त गरेकालाई न्यूनतम योग्यता पूर्ण भएको मानिनेछ।
समावेशी तर्फ चाहिँ भर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यो समावेशीको चाहिँ यदि महिला भइहाल्यो, आदिवासी जनजाति भर्न चाहनुहुन्छ भने आदिवासी जनजातिको चाहिँ प्रमाणपत्र पेस गर्नुपर्ने हुनेछ। यतिकै थियो आजको साथीहरू। यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो एन्ड गर्दै बाई।